दर्शकवृन्द नमस्कार, म पत्रकार सोम दियाली नयाँ र यो विशेष भिडियोमा तपाईलाई स्वागत छ। आज म तपाईहरूलाई लिएर जाँदैछु सर्लाहीको सबैभन्दा विकट मानिने लालबन्दी नगरपालिकाको वडा नम्बर 14 नारायण खोलामा, जहाँ स्थानीय युवाहरूले चाउचाउ र पानी मात्रै खाएर श्रमदान मार्फत सडक बनाइरहेका छन्। हेर्नुहोस्, यसरी सडक बनाइरहेका छन्। आज म त्यही श्रमदान स्थलका दृश्यहरू तपाईलाई म देखाउँछु। चैत्र 7 गतेबाट त्यहाँका स्थानीय युवाहरूले सुरु गरेको यो श्रमदान अभियान चैत्र 14 गते दोस्रो दिन र चैत्र 17 गते तेस्रो दिनसम्म पुग्दा स्थानीयले झन्डै 5 किलोमिटर सडक चाहिँ मर्मत गरेका छन्। आउनुहोस्, म तपाईलाई त्यही स्थानतर्फ लिएर जान्छु। लालबन्दीबाट बाहुनी, सेतीभिर, चिसापानी हुँदै चिसापानीको यो बिन्दु हेर्नुहोस् त, यो बिन्दुबाट उकालो लागेपछि अर्ने डाँडा आइपुग्छ, जहाँ पुग्दा हामीले लालबन्दीबाट झन्डै 14 किलोमिटर दूरी पार गरिसकेका हुन्छौँ। अब यो अर्ने डाँडा हो। यो अर्ने डाँडाको यो देब्रेतिर बाहुनी जान्छ भने यो उकालोतर्फको बाटो दाहिनेतर्फ जाँदाखेरि चाहिँ नारायण खोला पुगिन्छ। नारायण खोलाको कालीदोभान भन्ने ठाउँ यहाँबाट 5 किलोमिटर छ र अहिले कालीदोभान र यही अर्ने डाँडा बिचको भागमा सडक मर्मतको काम भइरहेको छ। यो बाटो 2074 सालमा निर्वाचित भएका जनप्रतिनिधिहरूले निर्माण गरेका हुन्। त्यसपछि 79 सालमा भएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले बेवास्ता गरेपछि यो बाटो अलपत्र भएको स्थानीयले हामीलाई बताएका छन्। अब स्थानीय जनप्रतिनिधिले, वडा कार्यालयले, नगरपालिकाले, सङ्घ प्रदेश सरकारले पनि बेवास्ता गरेपछि चाहिँ अब चाहिँ भएन। बर्खाको समयमा हामीलाई सामान्य नुन तेल ल्याउन पनि समस्या हुने भयो भनेपछि स्थानीय युवाहरू मिलेर शुक्रथिङको नेतृत्वमा चाहिँ यो बाटो मर्मतको काम भइरहेको छ। यो श्रमदानमा चाहिँ ठाउँ ठाउँका युवाहरू पनि जोडिएका छन्। यो श्रमदानमा मानिसहरूले चाहिँ श्रम मात्रै दान गरेका छैनन् कि श्रम दान गर्न नसक्नेहरूले अथवा पाएक नपर्नेहरूले केही आर्थिक चाउचाउ, बिस्कुट अनि पनि सहयोग गरेका छन् भने कतिले बाटो खन्न प्रयोग हुने ज्यावलहरू पनि सहयोग गरेका छन्। ल जय नारायण खोला। अब हामी बाटो खन्ने ठाउँसम्म आइसकेका छौँ। यहाँ चाहिँ श्रमदाताहरूले चाहिँ चपरा, फरुवा, पिक लगायतले चाहिँ खनिराख्नु भएको छ। यहाँ कामदारहरू आराम गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ बाटो। ओहो लासो, ल लासो सबैलाई है। ओहो ल ल हामी ठ्याक्कै बाटो खनेको ठाउँमा आइपुगेका छौँ। यहाँ आज कतिजना हुन्छ? 43 जना। 43। हेर्नु, यो सरकारले व्यवस्था गर्दाखेरि चाहिँ स्थानीय नागरिकले यति दुःख गरेर बाटो बनाउनु परेको छ। हेर्नु, यो चाहिँ सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई चाहिँ हामी ध्यानाकर्षण गर्न चाहन्छौँ। यो थोरै बजेटमा पनि यो बाटो चाहिँ एकदमै राम्रोसँग क्लियर गर्न सकिन्छ। यो
एकैसाथै हात मिलाएर।
ल उहाँहरू श्रम लसो लसो श्रमदाताहरू सबैलाई सम्मान छ। आज चाहिँ उहाँहरूले श्रमदान गरिराखेको श्रमदान स्थलमा आएर चाहिँ यसरी चाहिँ मैले भिडियो खिच्न पाएँ। अब यो स्थानमा आइसकेपछि म यहाँका श्रमदाताहरूसँग केही कुराकानी गर्छु।
बर्खा लागेर यो किन गरेको, यो त असोज कार्तिकमा गर्नुपर्ने भनेर भनेको छ। तर हामीलाई चाहिँ जनप्रतिनिधिले 2 दिन भए पनि डोजर लाउँछु भनेर अल्मल्याउँदाखेरि यहाँसम्म आएको र हामी यो बर्खामा पनि सधैँभरि पानी त पर्दैन, पानी रहने दिनमा फेरि हामीले साथीहरूलाई भेला गरेर फेरि हामी बर्खैभरि पनि यसलाई मर्मत गर्नेछौँ। र यस्तै उपेक्षा गरेको एउटा स्थानीय सरकारले उपेक्षा गरेको धेरैवटा बाटोहरू छन्। पहिलेको स्थानीय सरकारको पालोमा चाहिँ खनेको, अहिले चाहिँ बिगारेको बाटोहरू पहिचान गरी हामीले यो अभियान हामीले निरन्तर चलाइराख्नेछौँ। यो अभियान चाहिँ हामी सेलाउन दिँदैनौँ, यो गरिरहन्छौँ। र बजेटको मात्रै आश गर्ने, एउटा जनप्रतिनिधिको आश गर्ने पनि राम्रो होइन। हामीले चाहिँ अब कतिपय कुरा चाहिँ यसरी विकास चाहिँ श्रम गरेर पनि गर्न सकिने भएकोले हामी बजेटको मात्रै पनि भर पर्दैनौँ। उहाँहरूलाई मुख्य दोष लाउनुभन्दा पनि मान्छे यो बजेट र उसको मात्रै पैसाको मात्रै भर पर्दा मान्छे अल्छी हुनसक्छ। त्यसैले हामीले यो अभियान चाहिँ जारी राख्छौँ।
लालबन्दीबाट मरिनसम्म, नारायणखोला हुँदै मरिनसम्म जाने बाटो भनेको सबैभन्दा थोरै लगानीमा र सजिलो ढङ्गले पुग्ने बाटो भनेको यही हो। र योभन्दा अगाडि 4-5 वर्ष अगाडि त यहाँबाट बोलेरो गाडीहरू पनि चल्ने गरेको थियो, तर 4-5 वर्ष अगाडिदेखि चाहिँ यो बाटो ओझेलमा परेको हुनाले हामीले स्थानीय तह वडादेखि लिएर नगरपालिका, प्रदेश र सङ्घको मान्यज्यूहरूसँग पनि हामीले यो बाटोको लागि प्रस्ताव राखिएको हो। तथापि पनि उहाँहरूले कुनै यो बाटोप्रति चासो नदेखाएको हुँदाखेरि हामीलाई एउटा उहाँहरूप्रति नैतिक दबाब स्वरूप पनि हामीले यो श्रमदान मार्फत यो बाटोलाई अहिले तत्कालको लागि हामीले मोटर बाइक मात्रै चल्ने गरी भए पनि हामीले चाहिँ यो बाटो मर्मत गर्न भनेर चाहिँ नि हामीले आह्वान गरेका हो साथीहरूका लागि।
अनि यो अब यो श्रमैदान गरेर सम्भव होला जस्तो असम्भव काम चाहिँ तपाईँहरूले किन गर्नु?
अब यस्तो हो, अब हामीले चाहिँ के छ भने हामीले एक दिन हामी यो 4-5 वर्षदेखि यो बाटो कुहेर बस्दाखेरि अस्ति भर्खर हामी हाम्रो प्रेम दाई लगायत हामी 2-3 जना हामी साथीहरू यो बाटो घुम्दै आएको थियौँ र आउँदै गर्दाखेरि बाटो राम्रै रहेछ। म पनि 2 वर्षदेखि यो बाटो आइरहेको थिएन, किनभने अब हिँड्ने के अरे साधन चल्ने अवस्था थिएन, आइरहेको थिएन। र हामी 2-3 जना चाहिँ यसो जङ्गल घुम्ने भनेर आउँदै गर्दाखेरि त तपाईँको बाटो राम्रै रहेछ। ओहो, यो बाटो त हामीले गऱ्यौँ भने कम्तीमा पनि मोटर बाइक चल्नेसम्म त हामीले गर्न सक्ने रहेछ। अब यदि हामीले हाम्रो ठाउँको लागि हामी आफै गरौँ, हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने त भन्ने हिसाबले नै हामीले गऱ्यौँ। आखिरी गर्दै जाँदाखेरि सम्भव हुँदो रहेछ।
उहाँहरूले जुन सोसियल मिडियातिर हाल्नुभयो त्यहाँ एकदमै आफू पनि प्रभावित भयो। अनि दोस्रो चरणमा चाहिँ म आउन खोजेको थियो, त्यतिखेर चाहिँ पानी परेको कारणले बाढी आयो, खोलाको कारणले म आउन सकेन। अनि यताको बाटो आउँ भने चिप्लिन्छ भन्ने डर, अनि त्यो भएको कारणले त्यो दिन चाहिँ म सहभागी हुन सकेन। त्यो आज चाहिँ आउन पाएँ, एकदमै खुसी छु। जतिजना यो 14 नम्बरको विकासका लागि दौडिरहनु भएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद छ, जति पनि श्रमदान गर्न आउनु भएको छ। म पनि एकदमै उत्साहित पनि छु किनकि यहाँ जोडिनु पाएको छ।
बाइक मात्रै सब सञ्चालन गर्न पाए पनि हाम्रो यहाँ लालबन्दी 14 वासीलाई चाहिँ एकदमै सजिलो सरल हुन्छ भनेर हैसियतका साथ हामीले यो काम गरिरहेको छौँ। हामी खुसियाली छौँ। अहिले विभिन्न माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट विशेष तपाईँ न्युजलाई हामी धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई धेरै ठाउँमा हाइलाइट गराइदिनु भयो। यदि तपाईँको न्युजबाट यो चाहिँ भिडियो फोटो पोस्ट नगरे भए हामीले सायद सहयोग गर्छु भन्ने दादाहरू कम नै हुन्थ्यो होला। आजको यो युगमा पनि यो ठाउँ यस्तो दुर्गम विकट छ, नेट छैन। तपाईँ यो खोला झर्ने पुग्ने बित्तिकै तपाईँको नेट बन्द हुन्छ, ठप्पै हुन्छ, तपाईँलाई टावर हुँदैन तपाईँको मोबाइल। समस्या यहाँनिर छ हेर्नुहोस्। यस्तो अवस्थामा पनि हामीले आज यस्तो सोच बनाएको छु। श्रमले मात्रै त हुन त बनिँदैन, तर भए तापनि रोकथामको निम्ति अलिकति भनौँ न, हामी भोलि हाम्रो चाहिँ बर्सातको बेलामा खोलाको बाटो प्रयोग नगरे पनि एउटा बिरामीहरूलाई चाहिँ यहाँबाट हामीले बोकेर लग्यो भने 20 समथिङ बोकेर लग्यो भने हामी 1 घन्टा पुग्छौँ, हामी चिसो पानी पुग्छौँ। चिसो पानी त गाडी अलरेडी चल्यो नि, हाम्रो मान्छे त बच्यो। त्यो हेतुका साथ हामीले यो काम गरिरहेको छ सर।
अब आज तेस्रो दिन भयो, आज पनि सम्पन्न भएन हाम्रो। लगभग हाम्रो यो बाइक चाहिँ क्रस हुने बाटो चाहिँ बनिसकेको छ, तर भने पनि अलिकति फिनिसिङ चाहिँ भइसकेको छैन। अघि बिहान तपाईँहरू आउने भन्दा चाहिँ सजिलो हुन्छ अहिले चाहिँ।
अब तपाईँहरू यो चौथो दिनको अभियान पनि चलाउनु
हजुर हजुर। अब आज हाम्रो यो सम्पन्न भएन, नभएपछि फेरि आउँदो शनिबार फेरि हाम्रो यो रेगुलरै हुन्छ।
रेगुलर हुन्छ, त्यसपछि चाहिँ बाटो क्लियर हुन्छ।
हजुर। त्यसपछि यहाँको बाटो क्लियर हुन्छ। अनि अब सल्लाह गरेर, साथीहरूसँग सल्लाह गरेर लगभग यता दाहिनेपट्टिको त्यो 9 नम्बर यो गोङ्गवा टोल जाने बाटो त्यहाँनिरको चाहिँ खन्नुपर्ने छ। त्यसले गर्दाखेरि यो सम्पन्न शनिबार सम्पन्न हुने त चाहिँ अर्को शनिबारतिर चाहिँ त्यता पनि जानुपर्ने छ।
नमस्कार, मेरो नाम चाहिँ सूर्यबहादुर स्याङतान। मेरो घर चाहिँ लालबन्दी 14 नम्बर।
तपाईँ विद्युत प्राधिकरण कर्मचारी पनि है?
अनि विद्युत प्राधिकरणको कर्मचारी पनि हो।
तपाईँले त खाजा नास्ताको प्रबन्ध गर्नुभएको थियो है?
खाजा पनि गरेको थियो अनि औजारहरू पनि सहयोग गरेको थियो।
खाजा नास्ता उहाँले त बेल्चा रोटी।
अनि आफै श्रमदान पनि गर्नुभयो।
हजुर, सकेसम्म आफ्नो गाउँ आफैले बनाऊ चाहिँ सोच गरेका छौँ। अरूको भर परेर कति बस्नु होइन, अरूको आशले मात्रै त पक्कै ठाउँ नबन्ला आफ्नो ठाउँ। त्यही छ तयारी।
यो कामबाट कतिको उत्साहित भन्नुभएको छ?
उत्साहित त धेरै उत्साहित छ नि अहिले, किनभने त यहाँ त साथी जोडेको छ प्रायः जसो होइन, दुःख सुख बाँड्नु पाएको छ, भोलिको लागि के गर्ने योजनाहरू बाँड्नु पाएको छ, सेयर गर्नु पाएको छु, अरूको कुरा पनि आफूले लिन पनि पाएको छु, आफ्नो पनि दिन पनि पाएको छु होइन, बुझाउनु पनि पाएको छु। धेरै खुसी लागेको छ।
नमस्कार, मेरो नाम शङ्करबहादुर पाखरिन हो। आधारभूत विद्यालय सतासको चाहिँ शिक्षक हो म। हाम्रो चाहिँ लगभग यो सुरुवाती चरण हो, त्यही भएर पनि अलिकति सोचे जस्तो चाहिँ त्यति जनसमुदायहरू चाहिँ जुट्न चाहिँ अलिकति सकिरहेको छैन। तैपनि चाहिँ हाम्रो 40-50 जना चाहिँ जुटिरहेको छ। लगभग 2-3 दिन भइसक्यो सायद, 3 पटक।
पहिलो दिनको अभियानसँग तुलना गर्ने हो भने यो त डबलले बढेछ,
हजुर, डबलले बढेको छ। काम पनि धेरै प्रगति हुँदै गएको छ हाम्रो समाज यहाँ।
धेरै भएको। यो नारायण खोलाको मेन समस्या बाटो हो होइन?
नारायण खोलाको समस्या हजुर मेन हो।
यहाँ बाटो नबन्नुको मेन कारण, प्रमुख कारण के? यहाँको स्थानीयवासी बजेट ल्याउँदै खाँदै सकाउँदै गरे हो कि बाटो नबना हो कि या सरकारले बजेटै नदिए हो कि के हो?
अलिकति यो समस्या चाहिँ खास हाम्रो एउटा यो भौगोलिक विकटताको कारणले पनि हो। अनि प्लस अलिकति जति चाहिँ हाम्रो चाहिँ नेपाल सरकारबाट चाहिँ स्थानीय तहबाट चाहिँ आएको चाहिँ बजेटहरू चाहिँ सकेसम्म जति सक्दो चाहिँ युज हुनुपर्ने थियो त्यो बजेटहरू चाहिँ युज भइरहेको छैन कि। केही चाहिँ उपभोक्ता समिति अथवा चाहिँ ठेक्कापट्टा चाहिँ लाग्ने चाहिँ ठेकदारहरूले चाहिँ सही ढङ्गले चाहिँ काम नगरिदिँदा अथवा चाहिँ यो दीर्घकालीन सोचले चाहिँ अब अलिकति दीर्घकालीन रूपमा चाहिँ अलिकति बलियो हुने हिसाबले चाहिँ यो हाम्रो चाहिँ सडक निर्माणहरू नहुँदा पनि यहाँको जनताले चाहिँ अहिलेको यो अवस्थामा पनि यस्तो दुर्गति चाहिँ भोग्नुपर्ने स्थिति आइरहेछ।
नमस्ते, मेरो नाम चाहिँ बाबु लो तामाङ। हामी चाहिँ विगतदेखि तपाईँको चाहिँ यो बाटोलाई निरन्तर एकदम सकि नसकी होइन, कसरी हुन्छ यसलाई चाहिँ हामीले निभाउनु हुँदैन, प्राथमिकता दिएर चाहिँ यो बाटोलाई श्रम गरेर भए पनि हामी एकजुट भएर कसरी हुन्छ यसलाई चाहिँ अगाडि बढाउने र सुस्त ढङ्गले चाहिँ यहाँ जति पनि जीवनयापन गरिबस्नु भएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम बर्खायाममा तपाईँको चाहिँ धेरै समस्या। त्यसैले तपाईँको 2-3 वर्ष अगाडि यहाँ चाहिँ तपाईँको बोलेरो एनी टाइम हिँडिरहेको बाटै हो, बजारको दिन है। अनि त्यसपछि गएर तपाईँको चाहिँ स्थानीय सरकारले चाहिँ ठुलै अब त्यो तपाईँको दुम्चोको उताको मेन रोडपट्टि मात्रै प्राथमिकता दिइसकेपछि यहाँ चाहिँ तपाईँको अलिकति बजेटको अभाव हुँदाखेरि हामीले पटक पटक पहल पनि गरियो होइन। अलिकति सुनाइ नभइसकेपछि यहाँनिर चाहिँ अधुरो भयो क्या। जति पनि यहाँ चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, अलिकति भन्नु चाहिँ सुन्नुमा चाहिँ के छ भने सर्लाही जिल्ला तपाईँको चाहिँ लालबन्दी नगरपालिका 14 भनिन्छ, जहाँनिर तपाईँको के छ भने अलिकति सुन्नमा चाहिँ सुविधा जस्तो छ होइन। तर यहाँको तपाईँको चाहिँ भौगोलिक हिसाबले चाहिँ तपाईँले यो ठाउँमा चाहिँ अलिकति भ्रमण गरेर हेरियो भने चाहिँ नारायण सर्लाही जिल्लाको एकदम दुर्गम क्षेत्र भनेको चाहिँ यो 14-15 पर्न गइन्छ।
तपाईँको एक आर्थिक वर्षको वडाको पैसा 50 लाख रुपियाँ ट्याक्क हालिदियो भने हाम्रो यतिजना जुन श्रममा जुट्नुभएका साथीहरू, कोही मिस्त्री हुनुहुन्छ, कोही लेबर होइन, सबैलाई अब आफ्नो ज्ञान आवश्यक हुनुहुन्छ उहाँहरूको, सबै उहाँहरूले गर्न सक्नुहुन्छ।
श्याम चाहिँ बिरबेर भाइ कर्मजम बेनी श्याम चाहिँ
अब तपाईँको यहाँ अब सिमेन्ट किन्ने त हो नि, अब त्यो ढुङ्गा ओसार्नु पऱ्यो भने तपाईँको त्यो ट्र्याक्टर भाडा मात्रै लाग्ने हो, लोडिङ त हाम्रो श्रमदान भइगयो हो कि होइन?
तो 42 जना का दामोड हाल
तब त्यसमा तपाईँको 50 लाखको काम हामी 1 करोड, 50 लाखको इस्टिमेटको काम 1 करोडको पनि हामी गर्न सक्छौँ।
35 42 रनलाई दिएको छ बेले
त्यति भयो भने हिउँदो बर्खा यहाँ फिलिली गाडी ट्याक्कै चिसा पानी छ मजाले।
4 जना then तोरिया दिन चार।
थाकेर खुइया गरेर बस्छ
हजुर हजुर एकदम।
त्यो
तर जति थाके पनि एकदम खुसी लागिरहेछ कि
है।
धेरै धेरै साथीहरूले धेरै टाढादेखि नै सहयोग गरिरहनु भएको छ। त्यस कारणले हामी चाहिँ किन थाक्ने त, हामी झन् यहीँको बासिन्दा। त्यही भएर हामी चाहिँ एकदम खुसी भएर जति थाके पनि हामी चाहिँ यो बाटोलाई चाहिँ निरन्तर समाइदिने हो।
अब लगभग तपाईँहरू सफल भइसक्नु भएको छ है,
हजुर, करिब करिब अब ठुलो गाडी त होइन, यसो बाइक साइक हिँड्नेसम्मको चाहिँ हामीले अब लगभग अझ एकचोटि बाँकी छ।
एकचोटिमा क्लियर हुन्छ।
अर्को शनिबार चाहिँ हाम्रो फिनिसिङ हुन्छ।
ल अब यो श्रमदानमा जोडिने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, भन्न चाहन्छौँ, किनकि उहाँहरू धेरै टाढा टाढादेखि 5 नम्बरदेखि, पत्थरकोटदेखि,
हरिवनदेखि
हरिवानदेखि, आउनु भएको छन् अनि सहायता गर्नुभएको छन् र धेरै धेरै अब दाताहरूले पनि सहयोग गरिरहनु भएको छ होइन, खाजा यसो नास्ताको व्यवस्था गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। पहिलो दिन चाहिँ हामी आफै आफ्नो आफ्नो गोजीबाट अब भएको हुनेले खायो, नहुनेले अब त्यो चाहिँ अब पानी मात्रै खाएर भए पनि काम गऱ्यौँ।
पानी मात्रै खायो।
अब यसरी काम गर्दै जाँदाखेरि चाहिँ सबैको चाहिँ अब आँखा चाहिँ खुलिएको छ कि, किनकि यो बाटो यो ठाउँमा चाहिँ यस्तो गर्नुपर्छ, यसरी चाहिँ हामी पनि सहयोग गर्नुपर्छ अब भनेर चाहिँ उहाँहरूको एकदम मनमा चाहिँ खुल्दुली भएको कारणले सबैजनाले चाहिँ हामीलाई खाजा नास्ताको व्यवस्था चाहिँ गरिरहनु भएको छ।
श्रमदानमा जुटेका युवाहरूले वडा कार्यालय, नगरपालिका र सङ्घ प्रदेश सरकारले समेत व्यवस्था गरेपछि आफूहरू श्रमदानमा जुटेको भनेर बताएपछि हाम्रो टोलीले नगरपालिकामा गएर यो विषयमा मेयर साहबसँग पनि हामीले कुरा गरेका थियौँ। लालबन्दी नगरपालिकाका मेयर वासुदेव अधिकारीले श्रम युवाहरूले श्रमदान गरिरहेको आफूलाई जानकारी प्राप्त भएको र आगामी वर्षको बजेटमा चाहिँ यथाशक्य स्रोत साधनले भ्याएसम्म त्यो बाटोको लागि बजेट विनियोजन गर्ने बताए।
नारायण खोलाबाट चाहिँ मरिनसम्म जाने बाटो चाहिँ चाँडै खोल्नुपर्छ भन्ने हिसाबले अब हामीले सबै निकायमा सरकारलाई पछि सबैसँग चाहिँ अनुरोध गर्दै रहँदा पनि त्यसमा अब हामीले पूर्णता दिन सकेका छैनौँ। अहिले त्यो जहाँ श्रमदान गरे बाटो भनेर यहाँले भन्नु, त्यो बाटो चाहिँ पहिलेको वडा अध्यक्षबाट त्यो केही बाटो खनिएको त्यो मर्मत सम्भारको अभावमा चाहिँ अहिले उपयोग गर्न नसकेका हुनाले त्यो गाउँका साथीहरूले चाहिँ श्रमदान गरेको कुरो चाहिँ मेरो जानकारी हुन आएको छ। अब त्यो उहाँहरूले अहिले अब आफ्नो घरसम्म जाने निकाय को लागि चाहिँ काम चलाउ हिसाबले उहाँहरूले बनाए पनि अर्को सालको बजेटमा हामीले अर्को सालमा चाहिँ त्यहाँ बजेट छुट्याएर त्यसलाई चाहिँ अलिक स्तर उन्नति गरिदिनु पर्ने अवस्था चाहिँ हामीलाई यो जानकारी भएको छ। र त्यहाँको वडा अध्यक्षसँग चाहिँ बसेर यो विषयमा चाहिँ हामी अर्को आर्थिक वर्षमा चाहिँ कार्यक्रम पारिदिने प्रयत्न गर्छौँ।
जस्तै हामीले पनि त्यो बाटो गएर हेऱ्यौँ, स्थानीय के भन्छन् भने नारायण खोलाको आधाभन्दा बढी जनसङ्ख्याले त्यो बाटो प्रयोग गर्छन्। लालबन्दीलाई मरिनसँग जोड्न त्यो नै सबैभन्दा छोटो र सहज पर्छ। दुईवटा ठाउँमा मात्रै पुल हाल्यो भने अन्यत्र कहीँ पुल नहालिकन सरासर मरिनसम्म पुग्न सक्ने कन्डिसन पनि रहन्छ। त्यो नगरपालिकाले नै बनाउन त त्यसलाई असम्भव होला। यहाँहरूले जस्तै अलिक माथिल्लो निकायहरूमा चाहिँ समन्वय गर्ने, अलिकति अध्ययन गर्न लगाएर कम्तीमा पिचै बनाउने गरी चाहिँ बनाउनु भयो भने राम्रो हुन्थ्यो कि भन्ने हामीलाई लाग्छ। जस्तै अब प्रदेश सांसद बेची लुङ्गेलीज्यूले पनि त्यहाँनिर बजेट राखिदिने, थोरै बजेट राखिदिने कुरा गर्नुभएको स्थानीयले बताएका छन् होइन। यो विषयमा के छ अब सोच्नुहुन्छ हजुर?
होइन, अब त्यो अहिले योजना आयोगबाट चाहिँ त्यहाँ नारायण खोला यता पत्थरकोटबाट नारायण खोलातिर जाने पुल बनिराखेको छ। त्यो यसपालि करिब करिब सम्पन्न हुनुपर्ने। अनि त्यसपछि हामीले सडकमा पनि त्यो बाटोलाई हाल्न पहिले मन्त्रीजीसँग चाहिँ कुराकानी गऱ्यौँ, तर संयोगमा बाटा पर्न सकेन। नसकेपछि चाहिँ यो अहिलेको चाहिँ सरकारै दायाँ बायाँ भएको हुनाले त्यो अलिकति अवरोध भएको छ। त्यो अहिले मूल बाटामा यतातिर ध्यान दिएको हुनाले एउटा त्यो क्रसिङतिर चाहिँ बढी जोड भएको छ। अब यहाँले भन्नुभएको बाटो चाहिँ 15 नम्बरको सतभैयाबाट
चिसापानी।
चिसापानीबाट उकालो आएर त्यो अर्नी डाँडा हुँदै नारायण खोला जोड्ने बाटो हो।
हजुर,
त्यसलाई हामीले गत साल 10 लाख रुपियाँले त्यो सतभैयाबाट मास्टर केही विकास पनि गरेका छौँ र त्यसको चाहिँ नारायण खोला नै जोड्ने भएको हुनाले त्यो सम्भवतः छोटो पनि पर्न सक्छ, तर प्राविधिक सम्भाव्यता अध्ययन गरेर त्यो छोटो छ भने त्यसलाई पनि हुन्छ, नभए पनि त्यो हामीले 10 लाखको त्यसमा काम चाहिँ गत साल गरिसकेका हुनाले त्यसलाई चाहिँ अब उहाँहरूको चाहिँ त्यहाँको चाहिँ साथीहरूको त्यहाँको चाहिँ उपभोक्ताहरूको चाहिँ बाटोको आवश्यकता महसुस गर्नु ठुलो कुरो हो। वास्तवमा त्यो अहिले हामीले पूर्वाधारको विषय हिसाबले हेर्दाखेरि बाटोघाटोको आवश्यकता तिनै वडाहरूलाई पनि छ। अहिले मूल बाटोतिर हामी लागेका हुनाले अनि त्यो अलिकति छाया पऱ्यो, तर त्यो पनि सुरु चाहिँ गरेको यसपालि हाम्रो आन्तरिक स्रोतहरू साह्रै कम भएको हुनाले त्यसलाई अहिले थप गर्न सकेका छैनौँ र अहिले प्रदेशको कार्यक्रमहरू आउँदा पनि त्यहाँ पार्ने प्रयत्न चाहिँ हामी गर्छौँ। अब बिचबिचमा चाहिँ यस्ता सानातिना कार्यक्रमहरू आइराखेका हुन्छन्, त्यसमा हालेर त्यहाँ सम्भावना चाहिँ भएछ भने, नत्र अर्को यो असारा भने आफ्नो नगरपालिकाको बजेटबाट चाहिँ वडा अध्यक्षसँग चाहिँ सम्पर्क गरेर 15 र 14को वडा अध्यक्षलाई र नगरपालिकाको बिचमा चाहिँ कुराकानी गरेर के गर्दा उपयुक्त हुन्छ, दुइटै वडालाई समन्वय हिसाब किताब गरेर संयुक्त रूपले पनि त्यो एउटा कार्यक्रम राख्न सकिन्छ।
भनेपछि अब नगरपालिकाले वास्ता गरेन, जनप्रतिनिधिहरूले वास्ता गरेनन् भन्ने ठाउँ चाहिँ अब रहेन। अब यहाँहरूले अब योजना बनाउनु।
होइन, त्यो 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 कुरो चाहिँ अब वास्ता गरेन भन्नुभन्दा पनि अब यहाँ हाम्रो साधन स्रोत नभएको भन्ने साथीहरूले बुझिदिनु पऱ्यो। नारायण खोलाको समस्या हामीले बुझेका छौँ, हाम्रा साधन स्रोतले भ्याएसम्म त्यसमा केही न केही प्रयत्न हामीले गरेका छौँ। सबभन्दा पहिले चाहिँ त्यहाँ बाटै हो भन्ने कुरो हामीले बुझेरै अगाडि बढिरहेका छौँ। एकतिर चाहिँ ठुलो बाटोलाई प्रयत्न गर्दाखेरि सानोतिना बाटातिर चाहिँ अलिक ध्यान पुर्याउँदाखेरि चाहिँ बजेट चारैतिर छरिने भएर पनि गाह्रो हो। यसपालि पनि प्रदेशको केही बजेट त्यहाँ आएर चाहिँ अगाडि बढेर काम त भइरहेको छ, तर त्यो लिङ्कमा चाहिँ यसपालि परेन। गत साल हामीले 10 लाखमा त्यहाँ अगाडि बढायो सतबैयाबाट, त्यहाँ पुर्याउन जोड चाहिँ भइरहेको छ। यता ईश्वरपुरबाट चाहिँ त्यता के अरे के भन्छ हाम्रो यो बस्ती 16 नम्बर र 15 नम्बर हुँदै मरिन जान सकिन्छ भनेर त्यहाँका वडा अध्यक्षहरूले साथीहरूले भनिराख्नु भएको छ। र त्यसलाई समन्वयको हिसाबले चाहिँ अगाडि बढ्नलाई र अहिले नयाँ सरकारसँग पनि सम्भव भएसम्म, अहिलेसम्म त अब हामी अहिले नयाँ सरकारसँग कार्यक्रम लिएर जाने बेला नि भएको छैन। अब सम्भव त त्यो अनुकूल भएसम्म चाहिँ यो सांसदको माध्यमबाट कार्यक्रम हाल्न सक्यो भने यसैपालि हामी प्रयत्न गर्छौँ। तर यसपालिलाई त्यति आशा गर्नुभन्दा अर्को वर्ष चाहिँ अब हामीले आफ्नै बजेटबाट पनि केही नभए अन्तिममा चाहिँ हाम्रो आफ्नो बजेटबाट नै हालेर त्यहाँका साथीहरूको चाहिँ मिहिनेत, उहाँले गर्नको श्रमदानलाई चाहिँ नगरपालिकाले सम्बोधन गर्ने चाहिँ विश्वासमा दिएको छ।
साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो है, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र श्रमदानमा जोडिने सबै साथीहरूको सम्मानको लागि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हाम्रो यो पेजलाई पनि फलो गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।